ओङ्कारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओङ्काराय नमो नमः।
ॐ ऋषिभिः संस्तुता नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधना भूमिं वन्दे नेपाल मातरम्। दर्शकवृन्द नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन र कार्यक्रमको नाम ओमकार ज्योति। सदा चाहिँ यसै समयमा उपस्थित भइसकेको छु। यहाँहरूको दिनचर्या कसरी व्यतीत हुनेछ, सर्वप्रथम म यहाँहरूलाई आजको पञ्चाङ्गको विषयमा अवगत गराउन चाहन्छु। आज मिति 2076 साल वैशाख महिनाको 14 गते शनिबार, त्यसैगरी इस्वी सम्मतमा 2019 अप्रिल 27 तारिक, शक सम्मत 1941 परिधावी नामहरूको संवत्सर रहेको छ। सूर्यनारायण भगवान उत्तरायणीमा वसन्त ऋतु, नेपाल सम्मत 1139 चौलागा, चन्द्रमा संसार वैशाख महिनाको कृष्ण पक्षको अष्टमी तिथि आज साँझ 5:55 पछि नवमी तिथि प्रारम्भ हुनेछ। श्रवण नक्षत्र रहेको छ भने भोलि बिहान 3:03 पछि धनिष्ठा नक्षत्र प्रारम्भ हुनेछ। त्यसै गरी कौलवकरण भोलि बिहान 3:29बाट शुक्ल योग रहेको छ, कौलवकरण रहेको छ। आज साँझ 5:55बाट तैतिलकरण प्रारम्भ हुनेछ। आनन्दादि योगमा स्थिर योग, चन्द्रमा मकर राशिमा। काठमाडौँमा सूर्योदय आज बिहान 5:31मा भयो भने सूर्यास्त साँझ 6:34मा हुनेछ। आज दिनभरि सर्वार्थ सिद्धि योग पनि रहेको छ। विशेष गरी आज महत्त्वपूर्ण यहाँहरूको काम गर्नुपर्नेछ, कुनै फाइलमा सिग्नेचर गर्नुपर्नेछ, मिटिङहरू गर्नुपर्नेछ, कुनै डकुमेन्टमा सिग्नेचरहरू गर्नुपर्नेछ, मिटिङ यी आदिका कुराहरू, कुनै फैसला लिनुपर्नेछ, त्यसै गरी कुनै खरिदारीहरू गर्नुपर्नेछ, महत्त्वपूर्ण कार्यहरू गर्नुपर्नेछ भने यहाँहरूले आज 8:46बाट 10:24सम्मको समयभन्दा बेगर अरू समय मात्र गर्नुहोला, किनकि यो समय यहाँहरूका निमित्त राहुकाल रहनेछ। र जसको आज अर्थात् वैशाख 14 गते जन्मदिन पर्यो वा म्यारिज एनिभर्सरी यी आदि छन् भने यहाँहरू सबैलाई जन्मदिन, म्यारिज एनिभर्सरी वा स्पेसल दिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको यो वर्षभरि अत्यन्त मङ्गलमय तरिकाबाट यो वर्ष व्यतीत होस्, यही कामना म गर्न चाहन्छु। र यो आजको जन्मदिन वा आजको जसको यो वर्षगाँठ छ अर्थात् म्यारिज एनिभर्सरी छ वा स्पेसल डे छ भने यहाँहरूले यो वर्षभरि महत्त्वपूर्ण बनाउनका निमित्त लड्डु, त्यसै गरी वा सकिन्छ भने लड्डु, सकिँदैन भने पिपलका पातमा श्रीराम श्रीराम लेखेर यो हनुमानजीका मन्दिरमा चढाउनुहोस् वा सकिन्छ भने लड्डु पनि लिएर जानुहोस्, जसका कारणले अनि हनुमानजीसँग गएर प्रार्थना गर्नुहोस्, प्रभु मेरो अब आउने वर्ष अत्यन्त मङ्गलमय तरिकाबाट बितोस्। जो व्यक्ति दाम्पत्य जीवनमा हुनुहुन्छ उहाँहरूले पनि गएर बिन्ती गर्नुहोस्, हे प्रभु जसरी यहाँहरूले हनुमानजी यहाँले रामलाई र सीताजीलाई मिलाइदिनु भयो, त्यसै गरी हाम्रो जोडी चन्द्रमा र सूर्य रहेसम्म यो जोडी कायम रहोस् भन्दै हनुमानजीसँग प्रार्थना गर्नुभयो भने अवश्यमै यहाँका दूर जो दुःख कष्ट जति पनि छन् ती सारा दूर भएर जानेछन्। यहाँहरूका निमित्त यो विशेष सूचना पनि, यो विशेष किसिमका आग्रह यहाँहरूलाई गर्दै अब म राशिफलको सिरिजतिर यहाँहरूलाई लिएर जाँदैछु।
मेष राशि।
सर्वप्रथम लागौँ र मेष राशितर्फ। मेष राशिले विशेष गरी आज कर्ममा ख्याल गर्नुपर्ने दिन हो। आमा बुवाका निमित्त ख्याल गर्नुपर्ने दिन हो। यहाँहरूका हातमा महत्त्वपूर्ण कामका जिम्मेवारीहरू आउन सक्छन्। आज नयाँ किसिमका काममा उत्साह जोस जागरहरू पनि यहाँहरूलाई प्राप्त हुन सक्छ आज। त्यसै कारणले कामलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। आमाको हिसाबले, आमाको स्वास्थ्यका हिसाबले केही चिन्तित रहनुपर्ने हुन्छ। आज आमाको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। जो व्यक्ति जग्गा जमिन खरिदारीहरू गर्न चाहनुहुन्छ समय अत्यन्त महत्त्वपूर्ण रहेको छ। प्रेम जोडीहरूका निमित्त उत्साहपूर्ण समय रहेको छ भने व्यापारी वर्गका निमित्त मध्यम किसिमको समय रहेको छ। जो व्यक्ति घर छोडेर विदेशतिर रहनुभएको छ, टाढा हुनुहुन्छ, उहाँहरूका निमित्त अत्यन्त महत्त्वपूर्ण समय रहेको छ। नयाँ किसिमका कामका जिम्मेवारीहरू प्राप्त हुन सक्ने, कुनै पद प्रतिष्ठाहरू मिल्न सक्ने, नयाँ किसिमका पुरस्कारहरू वा नयाँ किसिमका कामका डिलिङहरू यहाँहरूलाई आउन सक्छ।
समय अनुकूल रहेको छ। धनका हिसाबले पनि महत्त्वपूर्ण रहेको छ भने स्वास्थ्यमा विशेष गरी चिसोसँग सम्बन्धित स्वास्थ्यका कारणले र ढाडका समस्याहरूले यहाँलाई दुःख दिन सक्छ। यसमा अत्यन्तै सावधान होला। अरू हिसाबले समय महत्त्वपूर्ण रहेको छ, शुभ रहेको छ। यहाँहरूले अझै दिनलाई महत्त्वपूर्ण र ग्रहका समस्त दुष्प्रभावहरूबाट बच्नका निमित्त यहाँहरूले आज ओम रामाय नमः भन्ने मन्त्रलाई 108 पल्ट जप गर्दै दिनलाई अगाडि बढाउनु भयो भने अवश्यमेव यहाँहरूको दिन मङ्गलमय भएर बित्ने नै छ।
वृष राशि।
अब म लाग्दैछु वृष राशितर्फ। जो दर्शकवृन्दहरूको वृष राशि रहेको छ, वृष राशिहरूका निमित्त आज भाग्यले पूर्ण रूपमा साथ प्राप्त दिनेछ। दाजुभाइ र दिदीबहिनी बिचमा अगाध किसिमको सम्बन्ध आज रहनेछ। अगाध प्रेमहरू, दाजुभाइको प्रेमहरू प्राप्त हुनेछ। दिदीबहिनीहरूले अगाध सहयोगहरू प्राप्त हुन्छन्। यसै कारणले मन साह्रै प्रसन्न रहनुहुनेछ, प्रसन्न रहनेछ आज मन। स्वास्थ्यका हिसाबले केही गडबडी रहेको छ भने प्रेम जोडीहरूका निमित्त समय अनुकूल रहेको छ। जो व्यक्ति व्यापारी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग विशेष गरी निर्माण व्यवसायहरूका निमित्त अनुकूल मान्न सकिन्छ। त्यसै गरी लिक्करका व्यापारीहरूका निमित्त अनि पानीका व्यापारीहरूका निमित्त कफी सप जसले चढाउनु भएको छ, त्यसै गरी खानासँग सम्बन्धित फुड रेस्टुरेन्ट अनि क्याटरिङहरू यी आदिका व्यवसायहरूका निमित्त समय साह्रै अनुकूल रहेको छ। ऋण रोगका अवस्थाहरू केही थोरै मात्रामा रहन्छन्। विद्यार्थी वर्गका निमित्त नयाँ उत्साह शरीरमा नयाँ उत्साह प्राप्त हुन सक्छ। आज खर्चका दृष्टिकोणले केही चिन्तित रहनुपर्नेछ भने अरू हिसाबले समय अनुकूल रहेको छ। यहाँहरूले अझै दिनलाई महत्त्वपूर्ण बनाउनका निमित्त ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई 108 पल्ट जप गर्नुभयो भने अवश्यमेव यहाँहरूको दिन अझै मङ्गलमय, अझै शुभ भएर बित्ने नै छ।
मिथुन राशि।
अब म दर्शकवृन्दहरूका निमित्त मिथुन राशिको चर्चा गर्न चाहेँ। विशेष गरी आज मिथुन राशिहरूका निमित्त अत्यन्तै महत्त्वपूर्ण दिन हो, किनकि यहाँहरूले आज पैतृक धन सम्पत्तिका हिसाबले विशेष ख्याल गर्नुपर्ने दिन छ। किनकि यहाँहरूका पैतृक सम्पत्तिमाथि अरू कसैका आँखा पनि पर्न सक्छन्। अरू कसैले यहाँहरूका जुन आफन्तहरू छन्, आफन्तहरूका कारणले यहाँहरूले पैतृक सम्पत्तिमा अप्ठ्यारा परिस्थितिहरू पनि झेल्नुपर्ने हुन सक्छ। यसले गर्दा पैतृक सम्पत्तिमा अत्यन्तै ख्याल राख्नुहोला। यहाँहरूले बोलीमा पनि ख्याल राख्नुपर्ने हुन्छ, किनकि यहाँहरूले आफैले बोलेका बोलीका कारणले आज कैयौँ व्यक्तिहरू शत्रु पनि हुन सक्छन्। त्यसैले बोलीमा अत्यन्त संयम अपनाउनु पर्नेछ। आज चिसोका रोगीहरूले ख्याल गर्नुपर्नेछ। जो व्यक्ति ढाडका बिरामीहरू हुनुहुन्छ, चिसोका फोक्सोका बिरामीहरूले विशेष ख्याल गर्नुपर्नेछ। आज जो व्यक्ति पाइल्सका बिरामीहरू हुनुहुन्छ, उहाँहरूका निमित्त पनि दिन सकसपूर्ण रहनेछ। युरिक एसिडका बिरामीहरूका निमित्त पनि दिन प्रतिकूल रहेको छ। त्यसैले खानपिन, रहनसहन अनि बसाइ, सुताइ, हिँडाइ यसमा विशेष ख्याल गर्नुपर्नेछ। आज प्रेम जोडीहरूका निमित्त नयाँ उत्साह प्राप्त हुन सक्छ भने व्यापारी वर्गका निमित्त समय प्रतिकूल रहेको छ। उधारका व्यापारहरू आज बन्द गरिदिनु होला। जो व्यक्ति इम्पोर्ट एक्सपोर्ट ट्रान्सपोर्टेसनका व्यापारीहरू हुनुहुन्छ, त्योसँग सम्बन्धित क्षेत्रमा हुनुहुन्छ, महत्त्वपूर्ण समय रहेको छ। शत्रुहरूको अभिवृद्धि भए पनि शत्रुबाट डराउनु परेन। यदि यहाँहरूले ऋणमा कुनै काम कारोबारहरू गर्नुपर्ने छ भने आज ऋण नलिनुहोस्, अर्को दिन लिँदा उपयुक्त हुन्छ। आजको ऋणले यहाँहरूलाई घाटा बनाउन सक्छ। आमा बुवाका स्वास्थ्यका हिसाबले केही चिन्तित रहे पनि अरू हिसाबले दिन महत्त्वपूर्ण मान्न सकिन्छ। दिनलाई अझै शुभ र महत्त्वपूर्ण बनाउनका निमित्त यहाँले ओम ह्रीं हनुमते नमः भन्ने मन्त्रलाई 108 पल्ट जप गर्दै दिनलाई अगाडि बढाउनु भयो भने अवश्यमेव यहाँहरूको दिन मङ्गलमय र शुभ भएर व्यतीत हुने नै छ।
कर्कट राशि।
अब म दर्शकहरू सामु कर्कट राशिका चर्चा परिचर्चा गर्न चाहन्छु। जो दर्शकवृन्दहरूले कर्कट राशि लिएर जन्मिनु भएको छ, मनमा विविध प्रकारका उत्साहहरू प्राप्त हुन सक्छन् भने अत्यन्तै मन चञ्चल पनि हुन्छ आज। त्यसैले गर्दा मनलाई नियन्त्रण गर्नु यहाँहरूको आज धर्म हो, यहाँहरूको विशेष कर्म पनि हो। आज श्रीमान श्रीमती बीचमा मनमुटावका अवस्थाहरू केही थिए, नराम्रा अवस्थाहरू थिए भने आजबाट समापन भएर जानेछन्। पार्टनरसिपमा कुनै नराम्रा अवस्थाहरू थिए, त्यो पनि आजबाट समापन हुन्छ। श्रीमान श्रीमती बीचमा कुरा गर्नुहोस् वा श्रीमान श्रीमती सँगै बसेर भोजन गर्नुहोस् वा टाढा हुनुहुन्छ भने कम्तीमा फोन मात्रै भए पनि गर्नुहोस्, जसका कारणले श्रीमान र श्रीमती बीचको दरार पूर्ण रूपमा हटेर जान्छ आज। त्यसै गरी जो पार्टनरसिपमा व्यापार व्यवसायमा हुनुहुन्थ्यो र कुनै मनमुटावका अवस्थाहरू, दरारका अवस्थाहरू थिए भने ती पनि आजबाट हटेर जानेछन्। स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्नेछ आज। चिसोका रोगीहरूले विशेष ख्याल गर्नुपर्नेछ। प्रेम जोडीहरूलाई नयाँ किसिमका उत्साहहरू प्राप्त हुन सक्छ भने विद्यार्थीवर्गका निमित्त समय महत्त्वपूर्ण रहेको छ, साह्रै शुभ समय रहेको छ। जो दर्शकवृन्दहरू विदेशमा हुनुहुन्छ, विदेशमा रहने दर्शकहरूले नयाँ पद प्रतिष्ठाहरू प्राप्त गर्ने, नयाँ नयाँ किसिमका कामका सुअवसरहरू पनि यहाँहरूलाई प्राप्त हुन सक्छ। कामका नयाँ किसिमका अफरहरू यहाँहरूलाई आउन सक्छ। त्यसैले कामका निमित्त अत्यन्त डटेर लाग्नुभयो भने कार्य अवश्यमेव सफलतातिर जाने नै छ।
शत्रुहरूको अभिवृद्धि भए पनि शत्रुकै कारणले यहाँहरूको प्रगतिको दिन रहेको छ। शत्रुहरूबाट डराउनु यहाँले कदापि पर्ने छैन। आज जो व्यक्ति ऋणमा कारोबार गर्न चाहनुहुन्छ, ऋणमा कारोबार गर्दा पनि यहाँले बैंकिङ कुनै प्रोसेसहरू गर्नुपर्नेछ वा ऋणमा कुनै कारोबार गर्नुपर्नेछ, आज यहाँले माइन्ड मेकअपहरू गर्न सक्नुहुनेछ। यसका निमित्त पनि तयार यहाँहरूले रहँदा हुन्छ। अरू हिसाबले समय सबै अनुकूल रहेको छ। यहाँले दिनलाई अझै महत्त्वपूर्ण बनाउनका निमित्त ओम नमः शिवाय भन्ने मन्त्रलाई 108 पल्ट जप गर्दै दिनलाई यदि अगाडि बढाउनु भयो भने यहाँहरूको दिन अवश्यमेव शुभ दिन भएर यहाँहरूको आज व्यतीत हुने नै छ।
सिंह राशि।
अब म दर्शकहरूलाई सिंह राशिको चर्चा गर्न जाँदैछु। जो दर्शकवृन्दहरू सिंह राशि हुनु लिएर जन्मिनु भयो उहाँहरूले आज विशेष गरी खर्च व्यवस्थापनमा समय दिनुपर्ने हुन्छ। अत्याधिक खर्चका कारणले खर्च व्यवस्थापनमा कठिनाइ पर्न सक्छ। यहाँको स्वास्थ्यमा पनि समस्या आउन सक्छ, ऋणहरूको अभिवृद्धि हुन सक्छ, शत्रुको अभिवृद्धि हुन सक्छ, मुद्दा मामिलाका अवस्थाहरू पनि यहाँहरूका हुन सक्छन् आज। त्यसले गर्दा अत्यन्तै ख्याल गर्नुहोला। विशेष गरी खर्चमा ख्याल गर्नुपर्नेछ। अनावश्यक ठाउँमा यहाँहरूको खर्च जान सक्छ आज। माहौली पक्षको पूर्ण सहयोगका कारणले मन केही हदसम्म अनुकूल रहे पनि अन्यथा खर्च वृद्धिका कारणले मन चिन्तित रहनेछ। त्यसै गरी ऋणहरूको अभिवृद्धि हुनेछ, यहाँहरूको खर्चमा अत्यन्तै सावधान हुनुपर्नेछ। त्यसै गरी शत्रुहरूको पनि पाइले पछि यहाँहरूको आज शत्रु लाग्नेछन्, शत्रुहरूबाट पनि यहाँहरू बच्नुपर्नेछ आज। व्यापारी वर्गका निमित्त नयाँ उत्साह जो सागरहरू प्राप्त हुनेछन् भने प्रेम जोडीका निमित्त समय मध्यम किसिमले व्यतीत हुनेछ। विद्यार्थी वर्गका निमित्त शरीरमा अत्याधिक आलस्यताका कारणले पढाइमा केही न केही मन नलाग्न सक्छ आज। आमा र बुवाका स्वास्थ्यका हिसाबले केही चिन्तित रहनुपर्ने हुन्छ, अन्यथा समय अनुकूल मध्यम किसिमले समय यहाँहरूको व्यतीत हुनेछ आज। यहाँले दिनलाई अत्यन्त महत्त्वपूर्ण बनाउनका निमित्त ग्रह गोचरका दुष्प्रभावहरू जुन रहेका छन् यी सबैबाट बच्नका निमित्त यहाँले आज ओम एम दुर्गाय नमः भन्ने मन्त्रलाई 108 पल्ट जप गर्दै दिनलाई अगाडि बढाउनु भयो भने अवश्यमेव दिन मधुरतातिर, सुमधुरतातिर, सफलतातिर यहाँहरूको जाने नै छ।
कन्या राशि।
अब म लाग्दैछु कन्या राशितर्फ। कन्या राशि हुने दर्शकहरूले आज विशेष गरी विद्याका निमित्त विशेष समय दिनुपर्ने हुन्छ। सन्तानका निमित्त, प्रेम प्रसङ्गका निमित्त समय दिनुपर्ने हुन्छ। विद्यामा नयाँ किसिमका उचाइहरू प्राप्त हुन सक्छन् आज। नयाँ किसिमका शरीरमा जोस जागर उत्साहका कारणले नयाँ किसिमका विद्यामा उत्साह, विद्यामा सफलता यहाँहरूलाई प्राप्त हुन सक्छ। जो व्यक्ति प्रेम प्रसङ्गमा हुनुहुन्छ वा प्रेम जोडीहरू हुनुहुन्छ भने उहाँहरूका निमित्त नयाँ भेटघाटका अवस्थाहरू सिर्जना हुन सक्छन् आज, वा यहाँहरूमाथि प्रेम प्रस्तावहरू पनि आउन सक्छ। सन्तानका निमित्त पनि अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। सन्तानहरूको सँगै यहाँहरूको सामिप्यता यहाँहरूको बन्नेछ। जो दर्शकहरू सन्तानबाट टाढा छन्, सन्तानका फोनहरू आउन सक्लान्। नजिक छन् भने सन्तानसँगै बसेर भोजन गर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। सँगै बसेर केही न केही प्रवचन सुन्नका निमित्त, भजन सुन्नका निमित्त यो समय यहाँहरूको जुट्न सक्छ। आज अत्यन्तै महत्त्वपूर्ण दिन हो। कार्यका निमित्त यहाँहरूले आँटेका अधिकांश कामहरू आज सफलताको शिखरतिर जानेछन्। आयमा वृद्धि हुनेछ। व्यापारी वर्गहरूमा नयाँ जोस जागर उत्साहहरू आज प्राप्त हुनेछन् भने शत्रुहरूको अभिवृद्धि हुँदा पनि शत्रुका कारणले यहाँले डराइरहनु पर्ने अवस्था छैन। आमा र बुवाका स्वास्थ्यका हिसाबले केही चिन्तित रहनुपर्नेछ। जन्मभूमि जो व्यक्ति छोड्न चाहनुहुन्छ, मातृभूमि छोड्न चाहने वा विदेशतिर घरबाट टाढा जान चाहने दर्शकहरूका निमित्त पनि आजको दिन महत्त्वपूर्ण बन्नेछ। यहाँहरूले अझै दिनलाई महत्त्वपूर्ण, शुभ र यहाँहरूको दिन मङ्गलमय बनाउनका निमित्त भगवान गणेशजीको मन्त्र ओम गम गणपतये नमः भन्ने मन्त्रलाई जप गर्दै दिनलाई अगाडि बढाउनु भयो भने अवश्यमेव दिन सफलतातिर, सफलताको शिखरतिर यहाँहरूको जाने नै छ।
तुला राशि।
अब म लाग्दैछु तुला राशितर्फ। जो दर्शकवृन्दहरू तुला राशि लिएर जन्मिनु भएको छ उहाँहरूका निमित्त पनि दिन महत्त्वपूर्ण रहेको छ, किनकि यहाँहरूको काममा नयाँ किसिमका जिम्मेवारीहरू आउन सक्छन्। आज नयाँ काममा उत्साह, जोस जागर आउन सक्छ। आमासँग अत्याधिक गाढापन आज आउनेछ। मातृसँग आमाप्रति आमाको ध्यान धेरै आउनेछ आज यहाँहरूले। यदि टाढा हुनुहुन्छ भने फोन गर्न सक्नुहुनेछ वा नजिक हुनुहुन्छ भने सँग बसेर भोजन गर्न सक्नुहुने भयो, केही एकछिन भए पनि कुरा गर्न सक्नुहुने भयो, जसका कारणले आमासँगको सम्बन्ध साह्रै नजिक होस्। जन्मभूमिप्रतिमा अत्याधिक प्रेम आउन सक्छ आज। यहाँहरूको जन्मभूमिको आज धेरै स्मरण पनि आउन सक्छ। यो त्यसै गरी जो व्यक्ति कर्म क्षेत्रमा हुनुहुन्छ, कर्ममा नयाँ किसिमका उत्साह जोस जागरहरू प्राप्त हुनेछन् भने व्यापारी वर्गका निमित्त पनि समय अनुकूल मान्न सकिन्छ। आज जो शत्रुका अभिवृद्धि भए पनि शत्रुबाट डराउनु पर्ने छैन। जो व्यक्ति विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गका निमित्त नयाँ जोस जागरका कारणले नयाँ किसिमका उचाइहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसमा पनि विशेष गरी मेडिकल फिल्डका विद्यार्थीहरू, इन्जिनियरिङ फिल्डका विद्यार्थीहरू अनि त्यसो IT फिल्डका विद्यार्थीहरू, यहाँहरूका निमित्त फिल्म मेकिङ आदिसँग सम्बन्धित डिजाइनिङ कोर्सका विद्यार्थीहरूका निमित्त साह्रै शुभ समय रहेको छ। प्रेम जोडीहरूका निमित्त मध्यम किसिमको समय रहनेछ भने अरू हिसाबले समय अनुकूल मान्नुपर्ने हुन्छ। दिनलाई अझै महत्त्वपूर्ण बनाउनका निमित्त यहाँहरूले आज ओम हम हनुमते नमः भन्ने हनुमानजीको परम प्रियतम मन्त्रलाई 108 पल्ट जप गर्दै दिनलाई अगाडि बढाउँदा अझै दिन महत्त्वपूर्ण बन्नेछ, अझै शुभ यहाँहरूको बन्नेछ।
वृश्चिक राशि।
अब म वृश्चिक राशितिर लाग्दैछु। जो दर्शकवृन्दहरूले वृश्चिक राशि लिनुभएको छ वा वृश्चिक राशि लिएर जन्म यहाँहरूको भएको छ भने यहाँहरूका निमित्त पनि दिन बडा महत्त्वपूर्ण हो, किनकि भाग्यको पूर्ण रूपमा साथ प्राप्त हुन सक्छ। आज यहाँहरूको कर्म आफैमा छँदैछ, कर्मका साथमा अझै भाग्यको पनि साथ मिल्यो भने त सुनमा सुगन्ध हुन्छ। त्यसै गरी यहाँहरूको आज सुनमा सुगन्ध प्राप्त हुने दिन हो। कर्मले नयाँ किसिमका साथहरू दिन सक्छन्। भाइ बहिनीका सुखका कारणले मन, भाइ बहिनीबाट प्राप्त भएको आनन्दताका कारणले मनमा नयाँ किसिमका उत्साह जोस जागरहरू यहाँहरूको वृद्धि हुन सक्छ। विद्यार्थी वर्गका निमित्त नयाँ किसिमका उचाइहरू, नयाँ जोस जागरहरू यहाँहरूका प्राप्त हुन सक्छन्। जो व्यक्ति प्रेम जोडीहरू हुनुहुन्छ, प्रेम जोडीहरूका निमित्त पनि भेटघाट गर्ने, कुरा गर्ने यी आदि अवसरहरू यहाँहरूलाई प्राप्त हुन सक्छ वा प्रेम प्रस्ताव पनि यहाँहरूमाथि आउन सक्छ। आज आमा बुवाका स्वास्थ्यका हिसाबले मध्यम किसिमको अवस्था रहनेछ भने व्यापारी वर्गहरूका निमित्त साह्रै उपयुक्त समय रहेको छ। जो व्यक्ति निर्माण व्यवसाय क्षेत्रमा हुनुहुन्छ, निर्माणका सरसामानहरू बिक्री गर्नुहुन्छ, लत्ता कपडा, रोडा गिटी बालुवा, उहाँहरूका निमित्त नयाँ किसिमका डिलिङहरू, नयाँ किसिमका ग्राहकहरू प्रशस्त मात्रामा आज यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी फुड बेभरेज क्याटरिङका व्यापारीहरूका निमित्त, सुन चाँदी हिरामोती ज्वेलरीका व्यापारीहरूका निमित्त, लत्ता कपडाका व्यापारीहरूका निमित्त, कस्मेटिक व्यापारीहरूका निमित्त, यहाँहरूका निमित्त पनि नयाँ किसिमका ग्राहकहरू यहाँहरू प्राप्त गर्न सक्नुहुनेछ। आज व्यापारी वर्गका निमित्त पनि साह्रै महत्त्वपूर्ण समय रहेको छ। यहाँले दिनलाई अझै महत्त्वपूर्ण बनाउनका निमित्त र शुभ बनाउनका निमित्त ओम सोम सोमाय नमः भन्ने मन्त्रलाई 108 पल्ट जप गर्दै दिनलाई अगाडि बढाउनु भयो भने अवश्यमेव यहाँहरूको दिन सफलतातिर यहाँहरूको जाने नै छ। अब म लागेँ धनुराशितर्फ। जो दर्शक पनि धनुराशि हुनुहुन्छ उहाँले विशेष गरी आज स्वास्थ्यमा ख्याल गर्नुपर्ने हुन्छ र बोलीमा विशेष ध्यान दिनुपर्ने दिन हो। आज यहाँहरूका बोलीबाट निस्केका तुच्छ शब्दहरूका कारणले आफ्नै एकदमै नजिकका व्यक्तिहरू पनि टाढिन सक्छन्। त्यसैले गर्दा बोलीमा विशेष ख्याल गर्नुपर्नेछ। आज धनका नयाँ नयाँ किसिमका स्रोत साधनहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। शारीरिक शरीरमा केही न केही अस्वस्थताका अवस्थाहरू, अल्छीपनहरू, त्यसै गरी छातीका समस्याहरू, चिसोसँग सम्बन्धित बिरामीहरू, नसासँग सम्बन्धित समस्याहरू यहाँहरूलाई देखा पर्न सक्छ। आज शरीरमा अत्याधिक आलस्यताका कारणले हरेक कामहरूलाई पछाडि वा दिउँसो वा भोलि भन्ने बानी यहाँहरूको आज बन्न सक्छ। यसले गर्दा कार्यका निमित्त अत्यन्त डटेर लाग्नुभयो भने अवश्यमेव कार्य सफलताको शिखरतिर यहाँहरूको जाने नै छ। आमा बुवासँगको नजिकको सम्बन्धका कारणले मन प्रफुल्लित रहनेछ भने व्यापारी वर्गका निमित्त पनि समय अनुकूल रहेको छ। जो व्यक्ति ऋणमा काम कारोबार गर्न चाहनुहुन्छ उहाँहरूले आजका निमित्त रोज्न सक्नुहुनेछ ऋणका निमित्त। जो विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गका निमित्त पनि समय मध्यम किसिमले व्यतीत हुनेछ भने प्रेम प्रसङ्गी व्यक्तिहरूका निमित्त प्रतिकूल समय रहेको छ। सन्तानका हिसाबले सन्तानसँग टाढा जाने अवस्था रहेको छ। सन्तानको सुखका कारणले सन्तानका चिन्ता यहाँहरूलाई बस्नेछ। आज कर्ममा काममा नयाँ किसिमका जोस जागरहरू, उत्साहहरू यहाँहरूलाई प्राप्त हुनेछ। दिन मङ्गलमय तरिकाबाट यहाँहरूको व्यतीत हुनेछ। यहाँहरूले अझै दिनलाई मङ्गलमय बनाउन र महत्त्वपूर्ण बनाउनका निमित्त भगवान शिवजीको परम प्रियतम मन्त्र ओम मृत्युञ्जयाय नमः भन्ने मन्त्रलाई 108 पल्ट जप गर्दै दिनलाई अगाडि बढाउनु भयो भने अवश्यमेव यहाँहरूको दिन उत्साहतिर, जोस जागरतिर यहाँहरूको जाने नै छ।
मकर राशि।
अब म दशौं राशि अर्थात् मकर राशितिर यहाँहरूको ध्यान आकृष्ट गर्न चाहे। जो दर्शक पनि मकर राशि लिएर जन्मिनु भएको छ उहाँहरूका निमित्त आज विशेष गरी श्रीमान श्रीमती पार्टनरसिप र आफैका निमित्त समय व्यतीत हुन सक्छ। आज श्रीमान श्रीमती बीचका प्रेम प्रसङ्गका कारणले यहाँहरूको मन प्रफुल्लित रहनेछ। पार्टनरसिपमा यहाँहरूका अगाडि, यहाँभन्दा अगाडि कुनै दरारका अवस्थाहरू थिए, समस्याहरू थिए भने आजबाट हटेर जानेछ, पुनः दोहोरिनेवाला छैन आजबाट।
ऋण शत्रुका अभिवृद्धि भए पनि जसका कारणले ऋण शत्रुका कारणले नयाँ नयाँ किसिमका व्यापारका तौर तरिकाहरू, धनका नयाँ नयाँ किसिमका स्रोत साधनहरू यहाँहरूले फेला पार्नुहुनेछ। आजबाट विद्यार्थीवर्गका निमित्त नयाँ उत्साह जोस जागरहरू प्राप्त हुनेछन्। विशेष गरी banking, finance, accounting, business management, technical फिल्डका विद्यार्थीहरूका निमित्त नयाँ किसिमका उत्साहहरू आज प्राप्त हुनेछ। शरीरमा आमा बुवाका स्वास्थ्यका हिसाबले केही समय प्रतिकूल रहेको छ। खर्च व्यवस्थापनका निमित्त यहाँलाई कठिनता हुन सक्छ। खर्च व्यवस्थापनमा लाग्नुभयो भने अरू हिसाबले महत्त्वपूर्ण रहेको छ। जो दर्शकवृन्द, जो दाजुभाइ दिदीबहिनीहरू विदेशमा रहनुभएको छ, घरबाट टाढा रहनुभएको छ भने उहाँलाई नयाँ किसिमका आज नयाँ किसिमका कामहरूको अफरहरू आउने वा पद प्रतिष्ठा वृद्धि हुने वा यहाँले काम परिवर्तन गर्नु छ भने पनि आजका दिनलाई यहाँहरूले रोज्न सक्नुहुनेछ। दिन महत्त्वपूर्ण तरिकाबाट यहाँहरूको व्यतीत हुनेछ। आज यहाँहरूले दिनलाई अझै शुभ बनाउनलाई, अझै महत्त्वपूर्ण बनाउनको निमित्त ओम उमायै नमः भन्ने मन्त्रलाई जप गर्दै दिनलाई अगाडि बढाउनु भयो भने अवश्यमेव दिन सफलताको शिखरतिर यहाँहरूको लम्किने नै छ।
कुम्भ राशि।
अब म दर्शकहरू सामु कुम्भ राशिको चर्चा गर्न जाँदैछु। कुम्भ राशि हुने दर्शकहरूका निमित्त आज विशेष गरी खर्चको अभिवृद्धि अत्याधिक हुनेछ। आज अनावश्यक ठाउँमा खर्च वृद्धि हुनका कारणले मन चिन्तित रहनेछ। शत्रुहरू पाइले पछि शत्रुहरूका कारणले पनि मन चिन्तित रहनुपर्नेछ भने यहाँहरूका ऋणहरू पनि अभिवृद्धि हुन सक्छन्। आज शरीरमा रोगका अवस्थाहरू सिर्जना हुन सक्छन्। नयाँ किसिमका रोगहरूले आक्रान्त हुनुपर्ने हुन सक्छ। त्यसैले गर्दा खानपान, रहनसहन, सुताई बसाई हिँडाइ यहाँहरूमा ख्याल गर्नुपर्ने हुन्छ। आज जो व्यक्ति व्यापारी वर्ग हुनुहुन्छ, व्यापारी वर्गका निमित्त नयाँ किसिमका उत्साह जोस जागरहरू प्राप्त हुनेछ भने प्रेम प्रसङ्गी व्यक्तिहरूका निमित्त मध्यम किसिमको समय रहेको छ। विद्यार्थी वर्गका निमित्त नयाँ उत्साह जोस जागर प्राप्त हुनेछ। सन्तानप्रतिमा अगाध किसिमको प्रेम, सन्तानप्रतिमा सामीप्यता आज प्राप्त हुन सक्छ। आमा बुवाका स्वास्थ्यका हिसाबले महत्त्वपूर्ण समय रहेको छ। आज आमा बुवासँग भेटघाट पनि हुन सक्छ। आमा बुवाको स्वास्थ्यमा आजबाट सुधार पनि यहाँहरूको आउन सक्छ। समय महत्त्वपूर्ण मान्न सकिन्छ। त्यसै गरी जो व्यक्ति घरबाट टाढा रहनुभएको छ, विदेश रहने व्यक्तिहरूका निमित्त पनि साह्रै उत्साह, उमङ्ग, उल्लास तरिकाबाट दिन व्यतीत हुनेछ। आज आफन्तहरूको पूर्ण सहयोगका कारणले मनमा नयाँ किसिमका जोस जागरहरू यहाँहरूको आउन सक्छ। दिनलाई साह्रै शुभ तरिकाबाट यहाँहरूको व्यतीत हुनेछ। अझै दिनलाई महत्त्वपूर्ण बनाउनका निमित्त, अझै मङ्गलमय बनाउनका निमित्त यहाँले ओम लक्ष्मी नमः, लक्ष्मीजीको मन्त्र ओम लक्ष्मी नमः भन्ने मन्त्रलाई 108 पल्ट बिहान जप गर्दै दिनलाई अगाडि बढाउँदा अझै महत्त्वपूर्ण हुनेछ, अझै यहाँहरूको शुभ हुनेछ। र लक्ष्मीका आशीर्वाद भयो भने यहाँहरूले खर्च व्यवस्थापनका निमित्त धेरै सहज पर्नेछ। त्यसैले यहाँले ओम लक्ष्मी नमः भन्ने मन्त्रलाई जप गर्दा यहाँहरूका निमित्त अनुकूलताको वातावरण आज बढ्ने नै छ।
मीन राशि।
अब म अन्तिम अर्थात् मीन राशितर्फ लागेँ। जो दर्शकवृन्दहरू मीन राशि लिएर जन्मिनु भएको छ उहाँहरूका निमित्त विशेष गरी आयमा अथाह किसिमका स्रोत साधन, धन साधनहरू आज प्राप्त हुन सक्छ। धनका नयाँ नयाँ किसिमका बाटाहरू यहाँहरूले पहिल्याउन सक्नुहुनेछ। आज सन्तानसँग साह्रै नजिकको प्रेम रहनेछ। सन्तानका सुखहरू पूर्ण रूपमा रहनेछन्। सन्तानका फोन आउन सक्लान् वा सन्तानसँगै बसेर भोजन गर्न सक्लान् वा सन्तान केही समय सँगै बसेर यहाँहरूसँगै गफगाफका अवस्थाहरू बन्न सक्लान्, जसका कारणले मन प्रसन्नतातिर जानेछ। विद्यार्थीवर्गका निमित्त नयाँ किसिमका मनमा उत्साह, जोस, जागरहरू प्राप्त हुनेछ आज, विशेष गरी इन्जिनियरिङ फिल्डका विद्यार्थीहरूका निमित्त अनि मेडिकल फिल्डका विद्यार्थीहरूका निमित्त, आर्ट डिजाइनिङका विद्यार्थीहरूका निमित्त नयाँ नयाँ किसिमका सोचहरू, नयाँ नयाँ किसिमका तौर तरिकाहरू यहाँहरूको दिमागमा बस्नेछ। दिन महत्त्वपूर्ण रहेको छ। जो व्यक्ति ऋणमा कारोबार गर्न चाहनुहुन्छ आजका दिनमा यहाँहरूले ऋण लिनका निमित्त वर्जित मानिएको छ। यहाँले ऋण लिएको ऋण पछि त्यसैले गर्दा यहाँलाई घाटा पनि पर्न सक्छ। शत्रुहरूको अभिवृद्धि भए पनि शत्रुबाट डराउनु पर्ने अवस्था छैन। व्यापारी वर्गका निमित्त दिन उल्लासपूर्ण तरिकाबाट बित्नेछ भने दाम्पत्य जीवनमा प्राप्त भएको नयाँ सफलताका कारणले वा नयाँ किसिमको उचाइका कारणले मन प्रफुल्लित रहनेछ। प्रेम जोडीहरूका निमित्त उल्लासपूर्ण समय रहेको छ। नयाँ किसिमका प्रेम प्रस्तावहरू आउन सक्छन् वा यहाँले प्रेम प्रस्ताव राख्नुपर्ने छ भने पनि यहाँले आजको दिनलाई रोज्न सक्नुहुनेछ। आमा बुवाको सरसहयोग यहाँहरूलाई प्राप्त हुनेछ भने आमा बुवाको स्वास्थ्यका दृष्टिकोणले भने केही दिन आजको दिन केही न केही प्रतिकूल रहेको छ। आमा बुवाको स्वास्थ्यमा विशेष ख्याल गर्नुभयो भने दिन महत्त्वपूर्ण रहनेछ। जो व्यक्ति खेलाडी, सैन्य, प्रहरी क्षेत्रमा हुनुहुन्छ दिन उल्लासपूर्ण र महत्त्वपूर्ण भएर बित्नेछ भने भाग्यको पनि पूर्ण साथ यहाँलाई रहेको छ। यहाँले दिनलाई अझै महत्त्वपूर्ण बनाउनका निमित्त भगवान शिवजीको ओम नमः शिवाय भन्ने मन्त्रलाई 108 पल्ट जप गर्दै दिनलाई अगाडि बढाउनु भयो भने अवश्यमेव दिन मङ्गलमय तरिकाबाट यहाँहरूको व्यतीत हुने नै छ। यसरी दर्शकवृन्द, मैले मेषदेखि मीन पर्यन्त 12वटा राशिफलहरू ग्रह गोचरका आधारमा यहाँहरूको दिन कसरी बित्नेछ यिनै चर्चा परिचर्चाहरू गरेँ। ग्रह गोचरले जे जस्तो भने पनि यदि नराम्रा छन् भने सारा नराम्रा प्रभावहरू नष्ट होस्, यहाँहरूको दिन अत्यन्त मङ्गलमय तरिकाबाट व्यस्त हुँदै मस्त हुँदै र यहाँले सोचेका हरेक कामहरू सफलताको शिखरतिर यहाँहरूको जाओस्, यही कामना भगवान पशुपतिनाथसँग गर्न चाहन्छु। हाम्रा इष्टदेवताहरूसँग हामी यही कामना गरौँ कि भगवान, आज हामीले आँटेका जुन सत्कर्महरू छन्, जुन महत्त्वपूर्ण कार्यहरू छन्, ती अवश्यमेव यहाँहरूले सफलताको तिर लिएर जानुहुन्छ। यही कामना गरियो भने अवश्यमेव कार्य सफलतातिर जाने नै छ। यहाँहरूको सफलताको कामनासहित आजको यो राशिफलको यो सिरिजबाट यहाँ म पनि बिदा लिन चाहन्छु। भोलि यसै समयमा यहाँहरूको टेलिभिजन पर्दा सेट अगाडि उपस्थित हुने बाचाका साथमा यो जुन कार्यक्रम रहेको छ हामीले युट्युबमा पनि अपलोड हुनेछ। यहाँहरूले इन्टरनेटमा युट्युबमा पनि गएर हेर्न सक्नुहुनेछ ओमकार ध्वनि नामक युट्युब च्यानलबाट। यो जानकारीका साथमा आजका निमित्त यहाँहरू सामुबाट म पनि बिदा लिन्छु। हस्त हरि ओम तत्सत। यहाँहरूको दिन मङ्गलमय बितोस्। हरि ओम तत्सत।